आइपिओहरू त आएको आइ छन् अनि एप्लाई पनि गरिराख्नु भएको छ होला नि। 10वटा एप्लाई गर्दाखेरि एउटा पनि नपर्ने धेरै हुनुहुन्छ होला। सो आजको विषय तपाईँकै लागि। एक दिन तीनजना साथीहरू सागर, बसन्ते र किस्ने तिनैजनाले डिम्याट खाता खोले। नयाँ लगानीकर्ता भएकाले उनीहरू उत्साहित थिए। आइपिओ खुलेको खबर आयो। सागर, बसन्ते र किस्नेले तुरुन्त आइपिओ पनि एप्लाई गरे। अब त सेयर पक्कै पर्छ होला भन्दै खुसी भए। तर जब रिजल्ट आयो, तिनैजनाको sorry you are not allotted भन्ने म्यासेज देखियो। दुईजना बहुत निराश भए। सँगैमा उता किस्ने मुस्कुराउँदै भन्दै थियो, मैले त अक्सन सेयरमा भाग लिएको थिएँ नि, यो कम्पनीको आइपिओ नपरेर के भयो त, अर्को कम्पनीको मलाई त सेयर मिल्यो नि। सागर र बसन्ते अचम्ममा परे। अक्सन सेयर रे, त्यो भनेको के हो त? किस्नेले हाँस्दै भन्यो, आइपिओ त सबैले बराबर रेटमा एप्लाई गर्छन्, त्यसैले भाग्यमा भर पर्छ। तर अक्सन सेयर भनेको त जहाँ कम्पनीले बाँकी सेयर बिक्री गर्छ त्यहाँ हामी आफैले कति मूल्य तिर्ने भनेर बोली लगाउँछौँ। जसले बढी मूल्य लगाउँछ उसले सेयर पाउँछ। मैले त थोरै रिसर्च गरेर सही दरमा बोली लगाएँ अनि सेयर पनि पाइहालेँ। अब सागर र बसन्तेले पनि सिके, भाग्यमा मात्रै होइन बुझाइमा पनि कमाइ हुन्छ। त्यो दिनदेखि उनीहरूले ठाने आइपिओ भाग्यको खेल हो, तर अक्सन सेयर बुझ्नेको लागि एउटा राम्रो मेल हो। अब तपाईँ सागर बसन्ते जस्तै आइपिओ मात्रै रुँगेर बस्नु भएको छ कि किस्नेले जस्तो कुनै कम्पनीको अक्सन सेयर खुलेको छ छैन भनेर खोजी गर्दै एप्लाई पनि गर्दै हुनुहुन्छ? एकचोटि आफूले आफैलाई विचार गर्नुहोस् त। पछिल्लो समय कम्पनीको सेयरमा लगानी गर्नका लागि निलामी प्रक्रियाले पनि लगानीकर्तालाई राम्रो अवसर दिने गरेको छ। कतिलाई त यसरी पनि सेयर पाइन्छ र भन्ने अचम्ममा पनि पर्न सक्छन्। यी दुई मध्ये तपाईँ कुनमा पर्नुहुन्छ कमेन्ट गर्नुहोस् है त। आजको यो भिडियोमा हामी कुरा गर्नेछौँ कि अक्सन सेयर के हो, आइपिओ भन्दा पनि बेस्ट अक्सन सेयर हो त, अक्सन सेयर आएको कसरी थाहा पाउने अनि यसमा कसरी एप्लाई गर्ने। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला है त। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने पनि प्लिज च्यानललाई सब्सक्राइब गरेर त्यो छेउमा रहेको बेल आइकनलाई क्लिक पनि गर्नुहोला, किनभने यसरी जानकारीमूलक भिडियोहरूमा तपाईँले सब्सक्राइब गर्नुभएको छ भने कहिले पनि छुट्नु हुँदैन। अब ढिला नगरिकन भिडियोतर्फ लागौँ। अक्सन सेयर के हो त? प्राय संस्थापक सेयर, जसलाई प्रोमोटर सेयर पनि भनिन्छ, र अवितरित भनेको निर्धारित अवधिमा बिक्री हुन नसकेको हकप्रद सेयर भनेको राइट सेयर निलामीमा आउने गर्छन्। गोप्य बोलकबल प्रक्रियाबाट कुनै सेयर खरिद बिक्री गरिन्छ भने यसलाई अक्सन सेयर अथवा सेयर निलामी भनिन्छ। अझै सजिलो वेमा बुझ्ने हो भने अक्सन सेयर भन्नाले कम्पनीले बाँकी बिक्री नभएको राइट सेयर वा अन्य माध्यमबाट बाँकी रहेको वा कुनै संस्थापक वा साधारण लगानीकर्ताले होल्ड गरेको तर पछि बेच्न खोजेका सेयरहरूलाई बन्द बोली भनेको सिल्ड बिड प्रणाली प्रयोग गरेर बिक्री गर्ने प्रक्रिया हो। यसलाई साधारण भाषामा भन्नुपर्दा कम्पनीले आफ्नो बाँकी सेयरहरूलाई सबैभन्दा बढी मूल्य प्रस्ताव गर्ने लगानीकर्तालाई बेच्ने प्रणाली हो। अक्सन सेयरको आकर्षण बजार मूल्यभन्दा सस्तोमा सेयर पाउने सम्भावना रहन्छ। त्यही भएर यदि प्रतिस्पर्धा कम भयो भने त न्यूनतम मूल्यमा मात्र बोली हाल्दा पनि सेयर पाउने चान्स रहन्छ। यो इम्पोर्टेन्ट कुरालाई एउटा इक्जाम्पल मार्फतबाट बुझौँ। मानौ बजारमा कुनै कम्पनीको सेयर मूल्य एलटिपी रु 550 छ, तर कम्पनीले अक्सन सेयर न्यूनतम मूल्य रु 100 राखेर निलामीमा ल्यायो। यदि तपाईँले रु 300 मा बोली हाल्नुभयो भने अरू धेरैले कम बोली गरे भने तपाईँले पाउने चान्स 100% भयो। तर तपाईँले कम मूल्यमा बोली लगाउनु भयो र अरूले धेरैमा बोली लगाए अनि अक्सन सेयर सङ्ख्या पनि कम थियो भने तपाईँलाई सेयर नपर्न पनि सक्छ। अब यो भन्दैमा फेरि तपाईँले रु 550 मा बोली लगाउनु भयो भने बजार मूल्य रु 500 हुँदा तपाईँले घाटा पनि खान सक्नुहुन्छ। त्यही भएर थोरै रिसर्च गरेर अक्सन सेयरमा लगानी गर्दा बजार मूल्यभन्दा सस्तोमा सेयर पाउने अवसर हुन्छ। अनि अलिकति बढी बाठो भएर बजार मूल्यभन्दा बढीमा बोली राख्दाखेरि कहिलेकाहीँ घाटा हुने सम्भावना पनि रहन्छ। त्यसैले अक्सन सेयरमा लगानी गर्दा सचेत निर्णय लिनु एकदमै जरुरी हुन्छ। अब यसका फाइदा र बेफाइदा दुईटै पक्ष छन्। सुरुमा फाइदालाई हेरिहालौँ। अक्सन सेयरमा लगानी गर्दा केही प्रमुख फाइदाहरू। पहिलो भनेको न्यून मूल्यमा लो कस्टमा सेयर खरिद गर्ने मौका हुन्छ। अनि दोस्रो भनेको हाई अलटमेन्ट चान्स हुन्छ, किनभने अक्सनमा सहभागी हुने लगानीकर्ताको सङ्ख्या पनि सामान्यतया कम नै हुन्छ।
आइपिओमा चाहिँ लाखौं आवेदन पर्न सक्छन् भने अक्सनमा सीमित लगानीकर्ता मात्रै आवेदन दिने भएकाले सेयर पाउने सम्भावना एकदमै बढिरहन्छ। अनि तेस्रोमा छ, लगानीकर्ताले बल्कमा सेयर खरिद गर्न सक्ने अवसर पनि पाउँछन्, जसले गर्दा भविष्यमा राम्रो नाफा कमाउने सम्भावना पनि रहन्छ। बजार मूल्यभन्दा कम मूल्यमा सेयर पाउने अवसर त कति धेरै रहन्छ अनि दलाल, कमिसन, सेवा शुल्क पनि कम लाग्छ। र अर्को मेजर कुरा भनेको आइपिओ र एफपिओ भन्दा धेरै उच्च चाहिँ अलटमेन्टको चान्स हुन्छ। यी यसका फाइदाहरू भए भने अब केही बेफाइदाहरू पनि छन्। अक्सन सेयरमा लगानी गर्दा केही बेफाइदाहरू पनि कहिलेकाहीँ हुन सक्छन्। अक्सन बजार अझै पूर्ण रूपमा डिजिटल नभएकोले चाहिँ फिजिकल रूपमा कार्यालय पुगेर फारम लिनु, रकम डिपोजिट गर्नु र फारम बुझाउनु पर्ने हुन्छ। यसले नेपाल बाहिर रहेका लगानीकर्ताहरूलाई चाहिँ पूर्ण रूपमा असुविधा नै पुर्याउँछ। अर्को भनेको अक्सन सेयरमा लगानी गर्दा कट अफ प्राइस भनेको बोल कबल मार्फत निर्धारण गरिएको मूल्यभन्दा बजार मूल्य तल जान सक्ने सम्भावना पनि रहन्छ, जसले गर्दा घाटा निम्त्याउन पनि सक्छ। साथै अक्सन सेयर अलर्ट गर्न 1-2 हप्ता लाग्ने भएकाले तपाईँको पैसा निश्चित समयका लागि होल्ड पनि रहन्छ। अब यसको फाइदा र बेफाइदाको बारेमा हामीले डिस्कस गर्दा गर्दै अब अर्को डिस्कस गर्ने टपिक भनेको अक्सन सेयरमा कसरी आवेदन गर्ने त, स्टेप बाई स्टेप प्रोसेस पनि म यहाँ एक्सप्लेन गर्दैछु। अक्सनमा आवेदन आइपिओ, एपिओ वा राइट सेयर भन्दा फरक हुन्छ। नेपालमा अक्सन सेयर आवेदन गर्न निम्न प्रक्रियाहरू पालना गर्नुपर्छ। Step 1, auction notice. Auction notice पढ्नुहोस्। सबैभन्दा पहिले कम्पनीले प्रकाशित गरेको अक्सन नोटिसहरू चाहिँ ध्यानपूर्वक पढ्नुहोस्। यसमा अक्सन सम्बन्धी सम्पूर्ण जानकारी दिएको हुन्छ। नोटिस पढ्दा अक्सनको अवधि, आवेदनको स्थान, इस्यु म्यानेजर, सेयर सङ्ख्या, न्यूनतम मूल्य र न्यूनतम आवेदन सङ्ख्या जस्ता विवरणहरू पनि बुझ्नुहोस्। अक्सन सेयर आएको छ कि छैन भनेर सजिलै थाहा पाउन चाहिँ तपाईँले sharesansar.com भन्ने वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। स्टेप 2, मूल्य र सेयर सङ्ख्या निर्धारण गर्नुहोस्। भनेको प्राइस र क्वान्टिटी तपाईँले डिसाइड गर्नु पर्यो। अक्सनमा आवेदन दिनु अघि तपाईँले सेयरको मूल्य र कति किता खरिद गर्ने भन्ने निर्णय गर्नुपर्छ। मूल्य निर्धारण गर्दा बजार मूल्य मार्केट प्राइस भन्दा कम मूल्यमा बिड राख्नु लाभदायी हुन्छ। यदि अक्सनमा धेरै सेयर उपलब्ध छन् भने त तपाईँले आफ्नो मूल्य अझ तल राखेर पनि आवेदन दिन सक्नुहुन्छ। कति किता सेयर किन्न चाहनुहुन्छ र कुन मूल्यमा किन्न चाहनुहुन्छ भन्ने निर्णय गर्नुहोस्। अब स्टेप 3 मा छ अक्सन फारम खरिद गर्नुहोस्। कम्पनीले अक्सनको लागि तोकेको इस्यु म्यानेजर अथवा मर्चेन्ट ब्याङ्कर कार्यालयहरूमा चाहिँ जानुहोस्। नेपालमा प्राय मर्चेन्ट ब्याङ्कर्स भनेको क्यापिटलहरूले नै अक्सनको प्रबन्ध मिलाउँछन्। इस्यु म्यानेजरले चाहिँ देशका विभिन्न स्थानहरूमा चाहिँ काउन्टरहरू तोकिदिएका हुन्छन्। त्यहाँ गएर नै तपाईँले फर्म किन्नुपर्ने हुन्छ अनि तपाईँले जहाँबाट फर्म किन्नु भएको छ अथवा इस्यु म्यानेजरले जहाँ तोकेको छ त्यहीँ नै लगेर फर्म बुझाउनु पर्ने हुन्छ। स्टेप 4, रकम जम्मा गर्नुहोस्। फारममा दिएको ब्याङ्क खाता नम्बरमा चाहिँ तपाईँले आवेदन अनुसारको रकम जम्मा गर्नुपर्ने हुन्छ। उदाहरणका लागि यदि तपाईँ कुनै कम्पनीको 100 किता अक्सन सेयर खरिद गर्न चाहनुहुन्छ अनि 500 प्रति सेयरमा चाहिँ तपाईँले मूल्य राख्नु भएको छ भने तपाईँले 50,000 रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ। स्टेप 5 मा सबमिट your form. ब्याङ्कमा रकम जम्मा गरेपछि फारमभरि अक्सन फारमसँगै नागरिकताको प्रतिलिपि, photo, bank voucher deposit slip वा good for payment cheque, demat confirmation पत्र, प्यान नम्बर र आवश्यक परे सीबीआई रिपोर्ट, त्यो चाहिँ खासै मलाई चाहिन्छ जस्तो लाग्दैन, त्यही पनि बुझेर त्यो सहितको सिल गरिएको खाममा राखेर चाहिँ इस्यु म्यानेजरलाई बुझाउनु पर्ने हुन्छ। सिलबन्दी नगरिएको खामलाई चाहिँ इस्यु म्यानेजरहरूले एक्सेप्ट गर्ने छैन। सिलबन्दीमा तपाईँले ला छाप प्रयोग गर्न सक्नुभयो। अनि स्टेप 6 मा एउटा इम्पोर्टेन्ट कुरा भनेको रिसिप्ट लिन चाहिँ नबिर्सिनुहोस् र रिसिप्टलाई सुरक्षित राख्नुहोस्। फारम बुझाएपछि रिसिप्ट लिनुहोस् अनि भएका सेयर तपाईँको डिम्याट एकाउन्टमा जम्मा हुनेछ लिनुहोस्। अनि सेयर अलटमेन्ट भएपछि सेयर तपाईँको डिम्याट एकाउन्टमा जम्मा हुनेछ। यदि सेयर अलटमेन्ट हुँदैन भने बोली रकम स्वत तपाईँको ब्याङ्क खातामा फिर्ता हुनेछ। फिर्ता हुनलाई चाहिँ केही समय लाग्न सक्छ है त। अब यो अक्सन सेयर चाहिँ कसरी बाँडफाँड हुन्छ भन्ने कुरा पनि थोरै बुझिहालौँ। इस्यु म्यानेजरले पहिले उच्चतम बिड भनेको हाइएस्ट बिडर राख्ने लगानीकर्तालाई सेयर वितरण गर्छन्। त्यसपछि दोस्रो उच्चतम बिड राख्ने लगानीकर्तालाई सेयर दिने क्रम जारी रहन्छ। त्यसैले अक्सनमा आवेदन दिने बेला सही मूल्य निर्धारण, एप्रोप्रिएट प्राइस चाहिँ निर्धारण गर्नु एकदमै आवश्यक हुन्छ।
उदाहरणका लागि कुनै कम्पनीले 1 लाख किता सेयर निलामीमा निष्कासन गर्यो। लिलामीमा सेयर बाँडफाँड गर्दा धेरै मूल्यमा आवेदन दिनेलाई प्राथमिकता हुने भएकाले प्रति किता 560 रुपैयाँ कबुलेको किस्नेलाई माग गरेको 10,000 किता सेयर प्राप्त हुन्छ। त्यसपछि श्यामले 530 रुपैयाँमा 20,000 किता सेयर प्राप्त गर्छन्, हरिले 520 रुपैयाँमा 40,000 किता सेयर प्राप्त गर्छन् र गोपाललाई 510 रुपैयाँमा 30,000 किता सेयर प्राप्त हुन्छ। किस्नेले सेयर बुझ्न जरुरी छ भने अक्सन सेयर लगानीकर्ताका लागि अर्को एउटा राम्रो विकल्प हो। यसमार्फत बजार मूल्यभन्दा सस्तोमा सेयर पाउने सम्भावना एकदमै धेरै हुन्छ, तर बजार मूल्यभन्दा धेरै बोली राख्नुभयो भने घाटा हुने जोखिम पनि हुन सक्छ। अब एप्लाई गर्ने होइन त अक्सन सेयर? तपाईलाई आजको विषय कस्तो लाग्यो? यदि मन पर्यो भने भिडियोलाई लाइक सेयर गरिदिनु होला अनि च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। तपाईको आर्थिक भविष्य सुरक्षित रहोस्। धन्यवाद।